स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। यो जानकारी चाहिँ एकदम सिम्पल छ, यहाँहरूले चाहिँ ख्याल नगर्नु भएको हुनसक्छ। यहाँहरूले पनि जिमेलमा चाहिँ विभिन्न साथीहरूलाई चाहिँ इमेल पठाइरहनु भएको होला। ल्यापटप र पिसीबाट चाहिँ यहाँहरूले त्यो चाहिँ जिमेलमा पठाउनु भएको टेक्स्टहरूलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ, फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ भने यहाँहरूले चाहिँ मोबाइलबाट चाहिँ यस्ता फेसिलिटीहरू यहाँहरूले नथाहा पाइरहनु भएको होला। यहाँहरूले आफ्नो मोबाइलबाट पनि जिमेलमा चाहिँ मेल पठाउँदाखेरि कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, टेक्स्टको फन्ट स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ हिडन फिचर रहेको छ। यहाँहरूलाई चाहिँ म आज चाहिँ आफ्नो मोबाइलबाट जिमेलबाट मेल पठाउँदाखेरि चाहिँ टेक्स्ट कसरी चेन्ज गर्न सकिन्छ र फन्ट कलर कसरी चेन्ज गर्न सकिन्छ भन्ने जानकारी लिएर आएको छु। यो चाहिँ सिम्पल ट्रिक्स हो, यहाँहरूले ख्याल नगर्नु भएको हुनसक्छ। त्यो चाहिँ आफ्नै मोबाइलमा हुन्छ, त्यो चाहिँ हिडन फिचर भएर बसेको हुन्छ। यहाँहरूले चाहेको खण्डमा चाहिँ त्यो फिचरलाई युज गर्न सक्नुहुन्छ। यो कसरी चाहिँ चेन्ज गर्ने र फन्ट स्टाइल कसरी चेन्ज गर्ने भन्ने जानकारीको लागि चाहिँ म यहाँहरूलाई चाहिँ मोबाइलतिर लिएर जाँदैछु। आज म यहाँहरूलाई चाहिँ मोबाइलमा रहेको जिमेलको चाहिँ हिडन फिचरको बारेमा जानकारी दिन जाँदैछु, जुन हामीले चाहिँ साथीहरूलाई चाहिँ मेल पठाउँदा टेक्स्ट चाहिँ विभिन्न कलरमा र टेक्स्टको स्टाइल चेन्ज हुन्छ। हामी पिसीबाट ल्यापटपबाट चाहिँ मेल पठाउँदाखेरि भने यो फङ्सन चाहिँ यस्तै फङ्सन हाम्रो मोबाइलमा पनि हुन्छ, तर हामीले नजानिरहेका हुन्छौँ, नथाहा पाइरहेका हुन्छौँ। हो, आज म यहाँहरूलाई चाहिँ आफ्नो मोबाइलबाट चाहिँ मेल पठाउँदा फन्ट स्टाइल कसरी चेन्ज गर्ने भन्ने जानकारी दिन जाँदैछु। त्यसको लागि चाहिँ यहाँहरूले सर्वप्रथम चाहिँ आफ्नो जिमेल एकाउन्ट खोल्नुहोला। म एकाउन्ट खोलेको छु भने मुनि यसरी एउटा पेनको आइकन दिइरहेछ भने यसमा क्लिक गरेर यहाँहरूले चाहिँ कुनै पनि मेल कम्पोज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले बताइरहनु पर्ने छैन भने यहाँ चाहिँ टु लेखेर गर्नुहोला र म चाहिँ यहाँ मेल कम्पोज गर्दैछु। म यहाँ चाहिँ मेरो च्यानलको नाम लेख्दैछु TECNO techno in Nepali. यसरी मैले लेखेर यिनलाई यो वर्डहरूलाई चाहिँ मैले कसरी चेन्ज गर्ने अब भन्नको लागि चाहिँ फर्स्टमा यहाँहरूले आफ्नो जुन अक्षर चेन्ज गर्नु छ त्यसलाई सेलेक्ट गर्नुहोला। यहाँ सेलेक्ट भइसकेको छ। सेलेक्ट भइसकेपछि माथि यसरी एक अप्सन दिइरहेको छ, एमा क्लिक गर्नुहोला। यो मेरोमा चाहिँ माथि दिइरहेको छ भने अरू विभिन्न सेटमा चाहिँ विभिन्न तरिकाले चाहिँ तल माथि दिइरहेका हुन्छन् र मुनि यहाँ त्यो सेलेक्ट गरिसकेपछि मुनि यहाँ बी दिइरहेको छ, आई दिइरहेको छ, यु देखिरहेको छ। यो बी गरी पनि यो अक्षर बोल्ड हुन्छ भने यो आई दियो भने इटाली हुन्छ भने यो ए दिइरहेको छ भने यसमा चाहिँ हामीले फन्ट कलर चेन्ज गर्न सक्छौँ। यसमा ट्याप गर्न साथ यहाँ कलरहरू दिइरहेका छन्। यहाँहरूले आफूले चाहेको कलर छान्न सक्नुहुन्छ। म यसलाई ग्रिन कलर छानेको छु भने म यसलाई चाहिँ अन्डरलाइन पनि गर्दैछु। यहाँ अन्डरलाइन पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। म यहाँ आउट हुँदैछु, हेर्नुहोस् ग्रिन कलरमा अन्डरलाइन भएको छ भने यहाँ सेलेक्ट गरेर यो लास्टमा रहेको यसमा एउटा बोतलबाट कलर खनाइरहेको छ भने यसलाई हाइलाइट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्दैछु र यसमा क्लिक गर्दैछु। यसमा गएर कुन कलरमा यहाँहरूले हाइलाइट गर्ने त्यो कलर छान्न सक्नुहुन्छ भने म रेडमा चाहिँ यसलाई चाहिँ हाइलाइट गर्दैछु। हेर्न सक्नुहुन्छ यहाँ हाइलाइट भएको छ भने फेरि यसलाई म सेलेक्ट गरेर देखाउँदैछु र यो लास्टको टी माइनस गरेको चाहिँ हामीले जति पनि अहिले भर्खर चेन्ज गरेका छौँ त्यो सबैले माइनस गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ यो टीमा गरिसके पछाडि हेर्नुहोस् नर्मल टेक्स्टमा आएको छ। यसरी नै यहाँहरूले पनि आफ्नो कुनै पनि मेललाई चाहिँ अलिक स्टाइलिस र अलिक फरक स्टाइलमा चाहिँ आफ्नै मोबाइलबाट पनि सेन्ड गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने तल लाइक बटनलाई लाइक गर्नुहोला। यदि यहाँहरू हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई अवश्य नै सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नलाई कुनै चार्ज लाग्ने छैन र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हाम्रो कुनै पनि लेटेस्ट भिडियो अपलोड हुन साथ यस समस्या चाहिँ जानकारी पाउनको लागि। यति भन्दै आज यहाँ समस्याबाट बिदा लिँदैछु।